धेरै पहिलेको कुरा हो। एउटा गाउँमा गौतम नामका ब्राह्मण बस्थे। उनका मणिकुण्डल नामका एकजना साथी थिए। गौतम गरिब थिए, मणिकुण्डल धनी। देश विदेशबाट सामान ल्याएर बेच्ने उनको पेसा थियो। एक दिन गौतमलाई पनि व्यापार गर्ने विचार आयो र मणिकुण्डलसँग आफूलाई पनि साथमा लिएर जान आग्रह गरे। उनको आग्रह मणिकुण्डलले टार्न सकेनन् र लिएर गए। बाटामा मणिकुण्डलको साथमा रहेको पैसा देखेर गौतमको मनमा पाप पलायो र सो पैसा हत्याउने उद्देश्यले भने, मित्र, तिम्रो विचारमा पाप र धर्म कुन ठुलो जस्तो लाग्छ? मणिकुण्डल धार्मिक प्रकृतिका थिए। उनले तत्कालै भने, धर्म ठुलो नि मित्र, यो पनि सोध्ने कुरा हो र? उनको कुरा सुनेर गौतमले भने, होइन मित्र, तिमीलाई भ्रम भए जस्तो छ। धर्मले दुःख बाहेक केही दिँदैन, तर पापको भने जताततै फलिफाप हुन्छ। यसै विषयलाई लिएर उनीहरूबीच विवाद बढ्दै गयो। दुवै आफ्नो अडानमा टसमस भएनन्। अन्तत उनीहरूबीच यसै विषयमा एउटा शर्त लगाए। शर्त थियो, यसबारे अरू कसैलाई सोध्ने, जसको जित हुन्छ हार्नेको सबै सम्पत्ति उसैको हुनेछ। त्यतिकैमा एकजना सज्जन त्यतैबाट आउँदै रहेछन्। उनी समक्ष गएर उनीहरूले आफ्नो भनाइ राखे। संयोगवश ती सज्जन पाप कर्मकै पक्षपाती रहेछन्। उनले उत्तर दिए, मेरो विचारमा पाप नै ठुलो हो, किनकि पाप कर्म गर्न सजिलो मात्रै छैन, चाँडै नै धनी बन्न पनि सकिन्छ। मणिकुण्डलले बाजी हारे। उनको साथको पैसा गौतमले लिए। तैपनि मणिकुण्डलले धर्मको पक्ष छाडेनन्। त्यसपछि गौतमले अर्को शर्त राख्दै भने, मित्र, अझै तिमी धर्म नै ठुलो भन्छौ भने अर्को परीक्षा गर्न सक्छौ। अरू कसैलाई सोधौँ? उनले पनि पाप नै ठुलो माने भने तिम्रो दुई हात काटिदिनेछु, होइन धर्मलाई ठुलो माने भने मेरो दुई हात काटिदिनु हुन्छ? यहाँ पनि मणिभद्रले शर्त स्वीकार गरे। अन्य कसैसँग गएर सोधियो। उनले पनि पाप नै ठुलो भनेकाले गौतमले मणिभद्रको दुवै हात काटिदिए। तथापि मणिभद्रले भने अझै धर्मको पक्ष छाडेनन्। त्यसपछि गौतमले अर्को शर्त राख्दै भने, अब पनि धर्मकै पक्ष लिन्छौ भने अझै एकजनालाई सोधौँ। तिमीले जिते मेरो दुई आँखा फोडिदिनु, मैले जिते तिम्रो दुई आँखा फोडिदिन्छु, मान्छौ? मणिकुण्डलले यो शर्त पनि स्वीकार गरेकाले थप अर्को मानिसलाई सोधियो। उनले पनि पाप नै ठुलो भने। त्यसपछि गौतम उनको दुवै आँखा फोरेर आफ्नो बाटो लागे। बिचरा मणिकुण्डल ऐया आत्था गर्दै बाटोमा पल्टे। संयोगवश लङ्काका राजा विभीषण त्यतैबाट आउँदै रहेछन्। उनले मणिकुण्डलको दुःख देख्न सकेनन् र आफ्नो साथमा रहेको सञ्जीवनी बुटी सुँघाइदिए। बुटी सुँघ्ना साथ मणिकुण्डलको हात र आँखा जस्ताको तस्तै भयो। समग्र वृत्तान्त सुनेपछि उनको धर्मप्रतिको आस्था देखेर विभीषण निकै खुसी भए र आवश्यक पर्दा प्रयोग गर्नु भनी आफ्नो साथमा रहेको सञ्जीवनी बुटी दिएर पठाए। बुटी लिएर मणिकुण्डल घुम्दै फिर्दै कुनै अर्कै देशमा पुगे। त्यस देशका राजा निकै धार्मिक थिए, तर सन्तानका नाममा एउटा मात्र छोरी थिइन्, त्यो पनि आँखाको रोगी। राजाले आँखा ठिक पार्न लाख कोसिस गर्दा पनि केही लागेको थिएन। त्यसैले कसैले आँखा ठिक पारिदिन सक्छ भने उसलाई छोरी र राज्य समर्पण गर्नेछु भन्ने प्रतिज्ञा गरेका थिए। बिस्तारै यो कुरा मणिकुण्डलको कानसम्म पर्यो। उनले तत्कालै गएर सोही बुटी सुँघाइदिए। दैवको लीला, बुटी सुँघ्न साथ राजकुमारीको पनि आँखा ठिक भयो। त्यसपछि राजाले प्रतिज्ञा गरे अनुसार छोरी र राज्य उनकै हातमा सुम्पिदिए। फल त मणिकुण्डल राजा बनेर सुखपूर्वकले रहन लागे। उता गौतमको भने चाँडै नै यस्तो दुर्दशा भयो कि जुन उनले सपनामा पनि सोचेका थिएनन्। साथी मणिकुण्डललाई विपत्ता पारेको अभियोगमा उनीमाथि मुद्दा पर्यो। जेलको हावा खान बाध्य भए। यसरी जस्तोसुकै विपत्तिमा पनि धर्मको पक्ष नछोडेकाले मणिभद्रले राजा बन्ने अवसर पाए भने पापको पक्ष लिँदा गौतमले भने कुकुरले नपाउने दुःख पाए। यसरी पौराणिक कथामा के कति सत्यता छ त्यो त थाहा छैन, तर धर्म र पापको फल भने जहाँ पनि यस्तै हुन्छ।